महान नेताले त्यो झल्लुहरूको प्रश्नको उत्तर दिँदै बस्छ त। मैले त दिँदैन त्यसलाई। म त्यहाँ भएको भए साला तेरो प्रश्न भएर ज्याप्स भन्दा कानमा भएर घन्टे बजाउँथेँ मैले।
होइन, पहिला सुन्नु उहाँले।
कार्यक्रममा बोल्दै हुनुहुन्छ अनि कुनै एउटा तपाईँको चाहिँ रैती आएर होइन, रैती आएर ए मेरो प्रश्न छ, म प्रश्न गर्न चाहन्छु। ए भाइ प्रश्न गर्न पाइन्छ क्या, तर कहाँ गर्ने, कसरी गर्ने? तिम्रो श्रीमती छ भने तिम्रो श्रीमतीसँग तिमी मजाले सुत्न पाइन्छ। तिम्रो अधिकार हो कि तिम्रो श्रीमतीसँग तिमी मजाले सुत्न पाउँछ, रमाउन पाउँछ, हाँसखेल गर्न पाउँछ, सम्भोग गर्न पाउँछ। अनि पाउँछ भन्दैमा मेरो श्रीमती हो, मैले मजाले गर्न पाउँछु, सम्भोग गर्न पाउँछु भन्दैमा तिमी ऊ त्यो सार्वजनिक ठाउँमा गएर दुनियाँले देख्ने गरेर दुनियाँलाई देखाएर मजाले गर्न सक्छौ? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर भन्थ्यो त्यो राजेन्द्र लिङ्गदेनले। तर त्यसैले खाएको छ अस्ति नै तपाईँको ऊर्जा मन्त्री हुँदाखेरि होइन, गणतन्त्र मान्दैन भन्छ, फेरि त्यो गणतन्त्रको ऊर्जा मन्त्री लम्बा खान्छ त्यसले। हेर्नुहोस् न, मान्छे पनि तपाईँको हाइट पनि मिलेको, तपाईँको रूप पनि ठिकठिकै छ, कालो कालो दिलवालो होइन, तपाईँको सबै कुरा मिलेको, बुद्धि पनि भएको, सबैलाई माया गर्ने। मलाई राजा बनाऊ क्या, म कुनै गाडी चढ्दिनँ, घोडा चढ्दिनँ, मजाले एउटा तपाईँको सामान्य साइकलमा चढ्छु, हिँड्छु होइन, त्यसपछि जनतालाई नमस्कार भन्छु। मलाई नमस्कार गर्नु पर्दैन, राजा त म हो नि यार, म हो नि राजा त। बनाउन चाहेको हो भने मङ्गल सिंह प्रजा तिम्रो राजा बन्न तयार छु नि यार। मान्छे हेर्नुहोस् न, कालो कालो छु, दिलवाला छु, टाटो बाटो छु, सबैलाई माया गर्छु।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम। यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व जनमुक्ति सेना तथा माओवादी केन्द्रका युवा नेता मङ्गल सिंह प्रजा हुन्छ। सर स्वागत छ।
नमस्ते, धन्यवाद छ तपाईँलाई, विशेष धन्यवाद छ।
केही समय अघि नुवाकोट जिल्लामा एक कार्यक्रममा आदरणीय गणतन्त्र पिता भनेर चिन्ने प्रचण्डज्यूलाई एक युवकले प्रश्न सोधेकै भरमा उहाँलाई करप झ्याप पारेर नेपाल प्रहरीले जिम्मा लगाइयो। तर नेपाल प्रहरीले लगेर पनि फेरि बिचमा कहाँ के, तर उहाँले चाहिँ तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ, मलाई भित्र कोठाभित्र लग्यो, मलाई पिटपाट घोक्रेठाक लगाइयो, रामधुलाई हान्यो अनि मेरो मोबाइलहरू सबै खोसियो, मैले सोधेको प्रश्नको जवाफ दिएनन्, लोकतन्त्रमा हनन गरे भनेर उहाँले गम्भीर आरोप लाउनु भएको छ। स्पष्ट भनिदिनु पर्यो हजुरले।
सबैभन्दा पहिला प्रश्न सोध्न पाइन्छ है। अहिलेको यो संविधानले, नेपालको संविधानले या त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनताले आफूलाई चाहेको, आफूलाई लागेको प्रश्न सोध्न दिन्छ, सोध्न पाइन्छ। तर त्यो प्रश्न कहाँ सोध्ने, कति बेलामा सोध्ने, तपाईँको चाहिँ कस्तो खालको प्रश्न सोध्ने भन्ने विषय हुन्छ। एक, दुई, तपाईँ त्यो के अरे अब यो हाम्रो के अरे अब यो युगकै महान मानव जसले 10 वर्षको क्रान्ति गरेर नेपालमा आमूल परिवर्तन ल्याइदियो, नेपाली जनतालाई दास बनेर दास युगमा बाँचेका जनता र रैती युगमा बाँचेका जनता, तपाईँको चाहिँ मजदुर, किसान, हलीहरू, नोकरहरू, तपाईँको चाहिँ अब दलित, महिला, मधेसी, मुस्लिमहरू, हरेक पिछडिएको वर्ग नेपाली समुदायलाई आज तपाईँको सम्पूर्ण जनतालाई अधिकार दिलायो। ती महान नेता पुष्पकमल दाहाल प्रचण्डले बोल्दै गर्दा एउटा कार्यक्रममा ठुलो सभा थियो, त्यहाँ तपाईँको अगाडि स्टेजमा गएर उहाँले कार्यक्रममा बोल्दै हुनुहुन्छ अनि कुनै एउटा तपाईँको चाहिँ रैती आएर होइन, रैती आएर ए मेरो प्रश्न छ, म प्रश्न गर्न चाहन्छु। ए भाइ प्रश्न गर्न पाइन्छ क्या, तर कहाँ गर्ने, कसरी गर्ने? तिम्रो श्रीमती छ भने तिम्रो श्रीमतीसँग तिमी मजाले सुत्न पाइन्छ। अर्को भाषामा भन्नुपर्दाखेरि, बुझ्ने किसिमबाट भन्नुपर्दाखेरि तिमीले तिम्रो श्रीमतीसँग प्रमाणित रूपबाट वैवाहिक दर्ता छ हो, तिमी बिहे गर्यौ, विभिन्न किसिमको गर्यौ, तिमीले तिम्रो अधिकार हो कि तिम्रो श्रीमतीसँग तिमी मजाले सुत्न पाउँछ, रमाउन पाउँछ, हाँसखेल गर्न पाउँछ, सम्भोग गर्न पाउँछ। अनि पाउँछ भन्दैमा मेरो श्रीमती हो, मैले मजाले गर्न पाउँछु, सम्भोग गर्न पाउँछु भन्दैमा तिमी ऊ त्यो सार्वजनिक ठाउँमा गएर दुनियाँले देख्ने गरेर दुनियाँलाई देखाएर मजाले गर्न सक्छौ? मिल्छ त?
होइन, उहाँले एउटा जवाफ दिनु पर्यो। म प्रश्न सोध्न चाहन्छु भन्दा प्रचण्डजीले एकछिन त्यो कार्यक्रमलाई चाहिँ अलिकति स्थगित गरेर उहाँले युवाले दिएको जवाफ दिए भए हुन्थ्यो नि त।
होइन, उहाँको ठुलो कार्यक्रम छ, त्यहाँबाट फेरि तपाईँको चाहिँ त्यहीँ साझा भइसकेको छ, फेरि यतातिर तपाईँको बेलुका 6 बजे कार्यक्रम छ, हतार हतार छ। अनि त्यो एउटा फिस्ट हो, त्यो फिस्ट हो।
होइन, अलिक अपमान गर्नु भएन।
यहाँ सुन्नुहोस् क्या, यहाँ सुन्नुहोस् क्या, यहाँ सुन्नुहोस् न,
गणतन्त्रले सम्पूर्ण नागरिकलाई बोल्न अधिकार ल्यायो, तपाईँले लडेर ल्याउनु भयो, देशै कब्जा गरेर पनि राज संस्थालाई फ्यालेर हक अधिकार ल्याउन सफल हुनुभयो।
तर गणतन्त्र पिता प्रचण्डज्यूले चाहिँ एकचोटि युवकको प्रश्नको जवाफ दिए भए चाहिँ यो हुल्दङ्गा हुँदैन थियो कि।
त्यही त यो तपाईँको होइन होइन होइन, यस्तो हो क्या, कुनै रैती दासहरू हनुमानहरू मान्छे बन्न नसकेको दुई खुट्टे भेडाहरू झल्लुहरू तपाईँको देश खाने धमिराहरूले हरेक प्रश्न सोध्ला।
अहिले त राष्ट्र अन्तर्राष्ट्रिय पुग्यो यो त।
अनि यो देश बनाउन हिँडेको एउटा महान नेताले त्यो झल्लुहरूको प्रश्नको उत्तर दिँदै बस्छ त। मैले त दिँदैन त्यसलाई। म त्यहाँ भएको भए साला तेरो प्रश्न भएर कानको कान यहाँ सुन्नुहोस् न, अपमान होइन क्या,
होइन, अपमान नगर्नुहोस् हजुरले, तपाईँ एउटा बौद्धिक एउटा जनमुक्ति सेना पनि हो, यसरी बोल्न मिल्दैन क्या।
यहाँ सुन्नुहोस् न,
गणतन्त्रमा बोल्नलाई अलिकति हरेक सम्हालेर बोल्नु पर्यो नेताजी।
नै अब समाएर बोल्नु पऱ्यो, कहाँ बोल्नु पर्ने त्यो त थाहा छैन त्यसलाई। अनि त्यसलाई चाहिँ हामी चाहिँ समाएर बस्छौँ त। म त्यहाँ भएको भए त्यसलाई ज्याप्स भन्दा कानमा भएर टिनी घन्टे भएँ मैले।
होइन, पहिला सुन्नु, उहाँले बोलेको कुरा सुन्नु पर्यो तपाईँले पहिला।
होइन होइन, त्यही त त्यो ठिक छ।
होइन होइन, यहाँ हेर्नुहोस्, उहाँले नराम्रो गर्नुभएको छ, तपाईँलाई हामी यहाँ एकचोटि तपाईँले सुन्नु न, यहाँ हेर्नुहोस् यहाँ।
होइन ठिक छ, त्यो के छ र त्यो?
आइपुगेकै छैन मिडियामा, त्यो नेताले थाहा पाएकै छैन। केही कार्यकर्ताको चाहिँ नि माझमा रहेर चाहिँ शासन गरिरहेको छ व्यक्तिहरूले। त्यस कारण लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष भनेको जनताले जति बेला जसरी पनि जुन पनि प्रश्न गर्न सक्छ नेतालाई, त्यसकारण नेता जनताको
प्रश्नबाट भाग्न मिल्दैन।
सुनिसकेँ मैले। जनताले जति बेला जहाँ पनि जहिले पनि प्रश्न सोध्न मिल्छ भने नि यसले।
तर गणतन्त्र पिता जस्तो गरिमय पदमा बसेर गणतन्त्र डाइनामिक नेता हुन्, दोस्रो नेसनल मण्डला हो भनेर तपाईँहरू भन्नुहुन्छ, तर उहाँले ल एकचोटि धैर्यता गरेर त्यसको जवाफ दिए त हुन्थ्यो नि।
यस्तो हो कि मैले अघि पनि भने यस्तो यो तपाईँको चाहिँ यो फिस्टे फास्टे रैती दासहरूको प्रश्नको उत्तर दिँदैन क्या। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू यार, यस्ता यो तपाईँको चाहिँ
अनि फेरि कमलादीमा तपाईँको दोस्रो तपाईँ तेस्रो वाइसेलको अधिवेशन हुँदै गर्दा हिजो पनि त्यस्तै कता प्रचण्डजीलाई सोद्धाखेरि त्यहाँ पनि अपमान गरे भन्ने आरोप पनि आएछ बजारमा।
सुन्नुहोस् या, माओवादी यो देशको बाघ हो, नेपालको बाघ हो, सिंह हो। चुपो लागेर सुतिरहेको बाघलाई सिंहलाई चलाउन कोही स्यालहरू च्याच्या च्याच्या गर्दै आउने, कोही चोर बिरालोहरू म्या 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 गर्दै आउने, यस्तै भयो भने हेर है साथीभाइ हो, कुन दिन तिम्रो एक छोप हुन्छ क्या, एक छोप हुन्छ नि।
अनि हिजो तपाईँको 2058 साल जेठ 19 गते पूर्व वीरेन्द्र राजाको सम्पूर्ण परिवारको हत्या भयो नारायणहिटी दरबारमा। त्यसै सन्दर्भमा ठ्याक्कै हिजोकै दीप प्रज्वलन अथवा गणेश थान गणेश मन्दिरमा, त्यहीँ कमलादीको छेउमा गणेश मन्दिरमा हिमानी शाह, पूर्व हिमानी शाहका परिवार लगायत सबैजना आउनुभएको थियो।
दीप प्रज्वलन गर्न आएको।
हार्दिक श्रद्धाञ्जली संवेदना प्रकट गर्नको लागि आउनुभएको थियो। तर राष्ट्रसत्तावादीहरूलाई चाहिँ तेस्रो वाइसेल तेस्रो सम्मेलन अधिवेशन हुँदै गर्दा त्यहाँबाट वरपर ढुङ्गा मुढा हानियो भन्ने कुरा पनि आरोप लगाएका छन् राष्ट्रसत्तावादीहरूले।
यस्तो हो क्या, मान्छे सुतिरहेको ठाउँमा, मान्छे बसिरहेको ठाउँमा, मान्छे खाइरहेको ठाउँमा हो, या त कुनै पनि क्रिया गरेको ठाउँमा आएर कुनै रैती दासहरूको हुलदुङ्गा आउने भाँडाभाँडा मचाउने गरेर आयो भने ढुङ्गा होइन नि यार, त्यहाँ त ढुङ्गा हुन्छ, भाटा हुन्छ, तपाईँको चाहिँ विभिन्न किसिमको भाटे कारबाही हुन्छ, उस्तै भएर गोली पनि चल्छ नि। ए मान्छे बन भनेको रैती बन्छ भनेको छ, अनि नौनी बाटो हिँड्ने, नभएको राजा खोज्ने।
अनि तपाईँहरूले पहिला झिस्काउनु भन्ने आरोप पनि छ।
तपाईँ फेरि यहाँ त्यहाँ सम्मेलन भइरहेको ठाउँमा आएर त्यसलाई त्यो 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 के अरे धुप बाल्न, त्यो के अरे त्यो दीप प्रज्वलन गर्न को कोले भने यत्रो काठमाडौँभरि छैन, अन्त छैन। न्यु खोज्न आएको, न्यु खोज्ने होइन, हेरै सुनै रैती हो, न्यु खोज्ने होइन भने यो देशको शासन व्यवस्था परिवर्तन गर्नको निम्ति लड्न तयार भएको, मर्न तयार भएको, गोली खाएर आएको यो योद्धाहरूलाई त्यो वाइसेलहरू भनेको अहिलेको पहिलाको जनमुक्ति सेनाको सङ्गठन हो। उनीहरूलाई कुनै पनि हात हतियार, एलएमजी, जिपिएमजी, अत्याधुनिक हात हतियारहरू, तपाईँको चाहिँ 81 mm मोटारहरूदेखि लिएर 303 होइन, तपाईँको चाहिँ एसएलआर इन्सास होइन, तपाईँको चाहिँ अब M16 सबै हतियारबाट पोख्त सबै आउँछ क्या, तालिम प्राप्त सेनाहरू हो। अनि यो देशको शाही सेनादेखि लिएर प्रहरी सबैसँग लडेर, ए सारासँग यो देशको गुन्डा सुन्डा तपाईँको झुन्डहरू सबैसँग लडेर आएको एउटा सङ्गठनलाई मजाले चुपो लागेर बसिरहेको बाघ सङ्गठनलाई आएर न्यु खोज्यो भने भाइ हो, बेकारमा तिम्रो जीवन खतम होला, तिम्रो जीवन खेर जाला होइन।
त्यहाँ निकै क्षति भयो, कसैलाई चोट पनि लाग्यो, कसैको गाडीको सिसा पनि फुटाइयो होइन, बदल प्रहार पनि भयो त्यहाँ ढुङ्गा इँटा पनि हानियो स्पष्ट ढङ्गले। त्यहाँ हामीले कैद पनि गरेका छौँ। एकातिर राजसंस्थावादीहरूले भन्छन् हामीलाई उहाँहरूले झिस्काउन आएका भन्छन्, फेरि यता वाइसेलका समूहले भन्छन् हामीलाई झिस्काउन आयो अनि हामीले अब हामी यो अधिवेशन सके लगतै भोलिदेखि नै उहाँहरूको घर घरमा गएर के हो भन्ने हामी अब सबक सिकाउँछन्, खबरदार भनेका छन् नि उहाँहरूले।
हाम्रो साथीहरूले ठोक्छ, यस्तै भयो भने तिमीहरूको जम्मै कुराहरू घर ठेगाना तिन पुस्ता होइन तपाईँको चाहिँ उ गरेर तिम्रो रुम सारा गरेर माओवादीलाई मैले भनेन भने बाघ हो क्या यार, यो देशको सबैभन्दा बाघ हो, कोहीसँग डराउँदैन, चाहे त्यो
हजुर, फेरि राष्ट्रवादीहरू हामी डराउँदैनौँ, अब हामी जुझ्न तयार छौँ। तारा बराल लगायत धेरै चाहिँ त्यहाँका राष्ट्रवादीहरूले खुलेआम भनिसक्यो नि त, अब गणतन्त्रवादीहरूसँग हामी लड्न तयार छौँ, अब कि जङ्गे रेलमा कि गङ्गे जेलमा भने जस्तै गरी उहाँले खुलेआम बोल्नु भएको छ नि। अब के होला त? अब तपाईँहरूको युद्ध होला त अब बिचमा?
यस्तो हो क्या, त्यो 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 रैतीहरूले जे पनि बोल्छ हो। अस्ति तपाईँको ए हामी बरु यो ज्यान दिन्छौँ, हामी देशको निम्ति लड्छौँ मर्छौँ भन्थ्यो। अस्ति बिचरा एउटा भाइ पुलिस आएर ए त्यहाँ भाग भाग भनेको कुलुलुलु भाग्दै थियो। यस्ता यो फिस्टार अझ ज्यान दिन्छु, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, प्यारो छ भो छ भने लगेर राख्ने या त्यहाँनिर घरमा लैजाने यार पूजा गर्ने।
अनि सुरु भइसक्यो उहाँहरूको आन्दोलनमा लाखौँ कार्यकर्ताहरू आइसक्यो सडकमा, अब कब्जा गरिने बेला भयो, कब्जा गर्छौँ र राष्ट्र संस्था ल्याउँछौँ भने नि, गणतन्त्रलाई फ्याल्छौँ भनेको छन्, हातहरू लागिपरेका छन्।
कहाँ आयो खै लाखौँ आएपछि हावा गर्ने तपाईँ हावा।
ल सडकमा हेर्नु भएको छैन तपाईँहरू? त्यो आन्दोलन देखेर तपाईँहरू कुन दुलामा पस्नु, कुन दुलामा लुक्नु भयो तपाईँहरू?
हेलो 2000
सडकमा हेर्नु पर्यो नेताजी।
देशैभरिबाट गैँडा चोरेर बेचेको, मूर्ति चोरेर बेचेको, तपाईँको चाहिँ विभिन्न किसिमको देशको खोलानाला बेचेको, वीरेन्द्रको तपाईँको वीरेन्द्रको वंश नाश गरेर तिनीहरूको पैसा कब्जा गरेको, सुनहरू कब्जा गरेको, तपाईँको चाहिँ अब अमूल्य तपाईँको सम्पत्तिहरू कब्जा गरेर राखेको पैसा अहिले सोल्टी होटलमा पनि छगेर लगाने विदेशमा सकेर त्यो पैसाले किनेर ल्याएको देशैभरिबाट रैतीहरू 2000 भन्दा मान्छे छैन, तपाईँ लाखौँ मान्छे काटे। मा कसम म ठोक्का गरेर भन्छु, अब आउने 84 चुनावमा
होइन, स्वागत नेपालले पनि हामीले सोधेको थियौँ कति लाख छन् भन्दाखेरि 5 लाखभन्दा कम छैन भनेर भन्नुभएको छ उहाँहरूले पनि। राजेन्द्र लिङ्गदेल, ज्ञानबहादुर साई, ज्ञानेन्द्र मान्य सांसदले पनि त्यही भन्नुभएको छ।
तपाईँको प्रश्न मलाई स्वागत नेपाल होस् कि स्वागत बहिष्कार होस्? नै बहिष्कार।
राजा ल्याउने, म प्रधानमन्त्री बनाउँछु बन्छु, अनि यी गणतन्त्रवादीलाई करप्जा बनाएर जेलमा ठोक्छु भन्नुभएको छ राष्ट्रवादीहरूले। अब गणतन्त्रवादीहरू डराएकै हो त,
यहाँ सुन्नुहोस् न, मैले पटक पटक भनेको छु नि त, 2000 मान्छे भाडामा ल्याएर तपाईँको चाहिँ अब विभिन्न किसिमको चोरेको लुटेको जनतालाई दास बनाएको पैसाहरू तपाईँको चाहिँ खर्च गरेर यहाँ तपाईँलाई मैले
तर भाडामा आएको होइन भन्छन् उहाँहरूले। हामी भाडामा आएकै होइन, हामी आफ्नै सम्पत्ति आफ्नै पैसा लिएर हामी आफै खर्च गरेर आएको भन्छन् नि।
यो भएन कि मित्र यो प्रश्न गरेर त उत्तर सुन्नु पऱ्यो नि त। यहाँ सुन्नुहोस् क्या तपाईँले, अस्ति एउटा तपाईँको राजावादीले तपाईँ हो क्या सायद एउटा के बुलेट बाइकमा फोटो आएको थियो नि हो, यहाँ सुन्नुहोस् तपाईँ हो कि को हो त्यो, त्यसले के भयो त, भए त्यो राजा साजा मलाई के मतलब, हाम्रो त बाइकमा तेल पाइहाल्यो, मजाले हेर्छु यो तेल चाहिँ कसको भनेको मेरो कहाँ हुन्छ, त्यो त राजाले हाल्नु पऱ्यो नि त, त्यो राजाको तेल हाल्ने दिनभरि कुदाउँछ घरमा गएर सुत्छु भन्दै थियो।
होइन, हामीले नै खिचेको थियौँ त्यो युवाहरूको, हामी बाइक पड्काउन आएका हो, हामीलाई राजा ल्याए होइन, उहाँले तेल हालिदिए भन्थे।
अनि त्यही भएर यस्तो अचम्मको कुरा गर्ने भएन क्या। तपाईँ जस्तो अब मिडियाकर्मी साथीहरूले यो राष्ट्रको चौथो अङ्ग भएर चिनिन्छ क्या।
होइन, हामीले त सबैको चाहिँ आवाज चाहिँ बाहिर प्रश्न ल्याउने काम त हो नि, हामीले यो त्यो भनेर हामीले छुट्याउँदैनौँ।
त्यसरी त्यो गर्नु पऱ्यो। अनि
हेर्नुहोस्,
रैती र दासहरूलाई मैले फेरि पनि भन्न चाहन्छु, तिमीहरूको राजा फर्काउने हो भने हो, तपाईँको 2000 मान्छे यहाँ काठमाडौँमा आएर दिउँसो तपाईँको चाहिँ घामले पोल्छ कि भनेर छाता ओढ्ने, पानी पर्छ कि भनेर छाता ओढ्ने, शीतलमा बस्ने, अनि तपाईँको चाहिँ दिनभरि ए हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने, बेलुका गएर त्यही राजाले दिएको हजारको नोट तपाईँ ड्याङ ड्याङ खाँदै अझ फेरि त्यही पो अझ हामीलाई अरूलाई मासु भाते भन्छ फेरि। सुन्नुहोस् न, यो मासु भाते भने के हो? ए भाइ हो, ए रैती हो, तिमीहरूले के खान्छौ यार? तिमीहरूले चाहिँ के मासु भात खाँदैनौ? तिमीहरूले चाहिँ के तपाईँको चाहिँ माटो भात खान्छौ कि? तिमीहरूले आची भात खान्छौ कि तिमीहरूले? यहाँ मासु भाते यो शब्द छ नि, क्रान्तिकारी योद्धाहरूलाई भोक भोकै लडेको मान्छेलाई मासु भात भन्छ यिनीहरू। त्यसैले तिमीहरूको त्यसरी छाता ओढेर घाममा ए घामले पोल्दाखेरि त डराउँछ, पानी पर्दाखेरि त भिज्न सक्दैन, अझ राजा फर्काउँछु रे। राजा फर्काउने हो भने तिम्रो राजालाई फालिदिएको 10 वर्षको युद्ध लडेर हो होइन?
होइन उहाँहरूले भन्नुभएको छ त अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्, यी कम्युनिस्ट भनेको क्रिस्चियन हुन् भन्ने आरोप पनि लगाएका छन्। तर त्यही राप्रपा पार्टी प्रजातन्त्र पार्टीभित्रमा एकजना क्रिस्चियन सांसद महिला पनि हुनुहुन्छ, तर उहाँहरूले फर्केर हेरेनन्।
सबै छ, सबै छ।
तर गणतन्त्रवादीहरूलाई किन आरोप लागिरहनु भएको छ उहाँहरूले?
फटाहरू तिनीहरू चोरहरू, तिनीहरू फटाहरू, तिनीहरू लुट्न नपाएर बौलाएका मान्छेहरू हुन्, मान्छे होइन रैतीहरू हुन्। तिनलाई मैले भनेको छु, हेर्नुहोस् पटक पटक, तिमी धेरै फ्यारफ्यार गऱ्यौ भने तिमीलाई कुन दिन घर घरमा आएर फेरि अस्ति भन्दै थिएँ नि, ए मान्छे पिट्यो, के के गर्यो, मोबाइल कब्जा गर्यो, होइन नि भाइ, त्यो त तिमीलाई सजग गराएको मात्र, तिमीलाई हल्का मालिस मात्रै गर्दै गयो। यस्तै भएर भने पिटाइ कस्तो हुन्छ, क्रान्तिकारीहरूले कसरी हान्छ, छाला कसरी काट्छ थाहा छ कि छैन? तिम्रो उमा यो देशमा तिम्रो राजतन्त्र ढाल्नुपर्छ, गणतन्त्र आउनुपर्छ भनेर योद्धाहरू लड्दै गर्दाखेरि हाम्रा कैयौँ मान्छेहरूलाई झुन्डाएर तेरा बाबुहरूले कस्तो गरेको छ, हाम्रा कैयौँ चेलीबेटीहरूलाई तपाईँको सैन्यौँले दुईजना बलात्कार गरेर मारिदिएको छ इतिहास, तपाईँलाई थाहा छ?
त्यति बेला तपाईँको चाहिँ सरकारमा, नेपाल सरकारको त्यति बेला चाहिँ गृहमन्त्री तिनी कमल थापा थिएन नि त होइन?
तिनै कमल थापा थियो हो, उत्ता नै फर्काए,
अब अस्ति फेरि उता नै फर्काए गणतन्त्रवादीले भने पनि छन्।
हो उता नै फर्क्यो। एकजना त्यो हाम्रो सुन हराएको मान्छे छ नि दाइ, उसले होइन गणतन्त्र आएपछि त अब के अरे कोल्टे फेर्छ भन्थ्यो, तर उता नै फर्क्यो भन्दै थियो, नभए उता नै फर्काइदिएछ।
हजुर,
कमल थापा छ नि त्यो पागल, अस्ति त्यसले भएन यो देशमा राजा फर्किँदैन, त्यो सम्भव छैन भनेर बोल्ने मान्छेमा थिएन होइन।
अनि उहाँले सिग्नेचर पनि गर्नुभएको थियो गणतन्त्रको त्यति बेला 7 बुँदे सहमति गर्दाखेरि त्यति बेला अब हामी 7 दल मिलेर गणतन्त्र फर्कायौँ भनेर सिग्नेचर गर्ने ती पनि व्यक्ति पनि हुन् नि। पटक पटक गणतन्त्र आउँदाखेरि पटक पटक मन्त्री पनि भएका व्यक्ति हुन्।
त्यही त, सबै पागलै पागल छ क्या।
तर किन यसरी उहाँहरूको भित्र बिचमै मनमुटाव भएर फेरि यतातिर ढल्किनु भयो?
होइन,
कारण के हो स्पष्ट भनिदिनु पर्यो। तपाईँ पूर्व जनमुक्ति सेना पनि हो, गणतन्त्र ल्याउनलाई ठुलो बलिदान दिएर आएको व्यक्ति पनि हुनुहुन्छ तपाईँ।
जहाँ फाइदा हुन्छ त्यहीँ हुन्छ यो नेपाली समाज। अझ त्यो तपाईँको चाहिँ कमल थापा भन्नुहोस्, राजेन्द्र लिङ्गदेन भन्नुहोस्, राजा को कोलाई चाहिएको भनेको त्यो लिम्बूको छोरो, त्यसलाई पो राजा चाहियो भन्छ। तिम्रो सन्तान छ त यार राजा, एलम्बरको सत्ता खोसेको यही पृथ्वीनारायण शाह, यही शाह वंशले हो, खोज्न त्यो त्यहाँ गएर यार। रैती माम्पाहरू यिनीहरू कति अत्याचार छ। अझै फेरि अस्ति के अरे मैले यसो हेरेको राजा चाहियो भने कोही कोही गएको गयो त्यहाँ, कोही कोही तपाईँको चाहिँ अब मैले त्यो जात त मैले मान्दिनँ, तिनीहरूले बनायो क्या त्यो राजा मादे बनायो नि त, त दलित त फलाना भनेर।
हामी अब धेरैतिर अगाडि नबढौँ। अब यो गणतन्त्र जोगाउनलाई चाहिँ एमाले र माओवादी मात्रै फिल्डमा आएको देखियो, सम्पूर्ण जनताको भनाइ त्यही छ। काङ्ग्रेस किन आएन गणतन्त्र जोगाउन भन्ने कुरा पनि आएको छ नि त मङ्गलजी।
यस्तो छ यो के अरे काङ्ग्रेसहरू एमालेहरू अब माओवादीसँग लतेर आएको पार्टीहरू हो। तर यो गणतन्त्र ल्याउनको निम्ति माओवादीले 10 वर्षको युद्ध लडेर गणतन्त्र ल्याएको हो, तर उनीहरू पनि केही न केही सहायक तपाईँको चाहिँ सपोर्टर हो।
तर एमाले फुल सपोर्ट गरेको छ गणतन्त्र ल्याउनको लागि, गणतन्त्र जोगाउनको लागि। सडकमा पनि अस्ति उत्रे राष्ट्रवादीहरूसँग पनि त्यहाँ होइन, राष्ट्रवादीलाई चाहिँ धोपाउनलाई चाहिँ एमाले पनि उत्रेका थिए। तर अहिले बिचमा एमाले चाहिँ आएनन्। तर काङ्ग्रेस पनि गणतन्त्र जोगाउन नआउने, एमाले र माओवादी त एकदम पोजिटिभ छ गणतन्त्र जोगाउनलाई।
यस्तो हो क्या, तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि माओवादी यो गणतन्त्र, यो संविधान, जनताले पाएको अधिकार जोगाउनको निम्ति पहिला पनि लडेर आएको हो। अझै पनि जुनसुकै तत्त्वसँग राजावादी, रैतीवादी, चोरवादी, ठगवादी, लुटवादी, कोही तपाईँको चाहिँ अब भेडावादी, अन्धभक्तवादी, झोलेवादी सबैसँग माओवादी सिङ्गल सिङ्गल लड्छ। सिङ्गल आयो भने सिङ्गल लड्छ, ग्रुपमा आयो भने ग्रुपमा लड्छ, राजनीतिक रूपबाट वैचारिक रूपबाट लड्ने भने त्यो पनि तयार छ। होइन हामी तपाईँको चाहिँ अब फौजी किसिमबाट हामी हात हतियारसहित लड्ने हो भने त्यो पनि तयार छ। तर यो गणतन्त्रको निम्ति धाव बल्ने जो कोहीलाई पनि माओवादीले छोड्दैन। त्यसैले ढुक्क हुनु, राजतन्त्र आउँदैन, न यो देशमा कुनै शाह वंश राजा आउँछ, न कुनै 2200 2400 राज्य हुन्छ यहाँ, न कुनै तपाईँको चाहिँ के अरे मल्लकाल, लिच्छवीकाल, महेशपाल वंश, गोपाल वंशहरू आउँछ, हो कोही पनि आउँदैन क्या।
भनेपछि राजा त्यो यो देशमा आउँदैनन्।
राजा त म हो नि यार, म हो नि राजा त तपाईँ हो नि। मैले पटक पटक भनेको छु, यदि रैतीहरूलाई राजा बन्न खोजेको हो भने, बनाउन चाहेको हो भने मङ्गल सिंह प्रजा तिम्रो राजा बन्न तयार छु नि यार। मान्छे हेर्नुहोस् न, कालो कालो छु, दिलवाला छु, टाटो बाटो छु, सबैलाई माया गर्छु।
होइन, तपाईँले भने जस्तो हर्क साम्पाङजीले पनि भन्नुभएको छ, राजा चाहिँ किराँत राजा पनि अब हामीले बनाउँछौँ भनेर उहाँले पनि भन्नुभएको थियो।
त्यही त मैले भने नि त, हेर्नुहोस् न, मान्छे पनि तपाईँको हाइट पनि मिलेको, तपाईँको रूप पनि ठिकठिकै छ, कालो कालो दिलवालो होइन, तपाईँको सबै कुरा मिलेको, बुद्धि पनि भएको, सबैलाई माया गर्ने, मलाई राजा बनाऊ क्या। म कुनै गाडी चढ्दिनँ, घोडा चढ्दिनँ, मजाले एउटा तपाईँको सामान्य साइकलमा चढ्छु, हिँड्छु होइन। त्यसपछि जनतालाई नमस्कार भन्छु, मलाई नमस्कार गर्नु पर्दैन, नमस्कार भन्छु, म आफै भन्छु हो। त्यसैले म राजा भन्छु। तर कुनै पनि शाह कुनै पनि जातीय, कुनै पनि वंशीय राजा आउँदैन। त्यो मरिसक्यो, कुहिसक्यो, सडिसक्यो, तपाईँको चाहिँ मचान घाटमा पुगिसक्यो। अब त्यो भूत बनेर आयो भने त्यसलाई पनि हामी सेलाउन बाध्य हुनेछौँ।
अन्तिममा तपाईँले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई आन्दोलनकारीहरू जो सडकमा जनतालाई हिँड्न ओर्न पनि, डुल्न ओर्न पनि, यताउता पैदल यात्रा गर्ने जनतालाई पनि दुःख भइरहेछ, उहाँहरूलाई के चेतावनी दिन चाहनुहुन्छ?
राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र होइन, कमल थापा, जुनसुकै रैतीहरू, दासहरू अब हेर्नुहोस् है, 84मा यिनीहरूले राजेन्द्र लिङ्गदेनले एमालेको तपाईँको चाहिँ एमाले र माओवादीको समर्थनमा चुनाव जित्यो।
कमल थापा
अब उसले कहिले जिन्दगीमा जित्दैन एक।
हजुर,
दोस्रो, अब तपाईँको ज्ञानबहादुर शाहीले दुई पटक पिटाइ खायो, उहाँ गएर रुयो उसलाई होइन, त उसलाई तपाईँको चाहिँ के अरे माया गरेर होइन तपाईँको चाहिँ उ गर्दै गयो, तर अब उसले पनि चुनाव जित्दैन, उसले पनि हार्छ, जमानत जफत हुन्छ उसको जुम्लाबाट, जित्दैन क्या अब कहीँ पनि। अनि त्यहाँबाट यहाँ चितवनबाट विक्रम पाण्डे उसले पनि हार्छ, मकवानपुरबाट दीपक बहादुर सिंह उसले पनि हार्छ। त्यसैले के बुझ्नु पर्यो भन्दाखेरि अब रैतीहरूले कसैले पनि चुनाव जित्दैन, यो देश अब पुरै
भने सडकमा आउनु उहाँहरूलाई घाटा। त्यसो भए
घाटा होइन क्या, सिद्धियो क्या।
अब जुम्लामा अब माओवादीको पकड भयो। त्यसो भए
जुम्ला होइन, देशैभरि 84 सालमा माओवादीले जित्दैछ, बुझिसक्यो। जनजातिले बुझ्यो, चेपाङले बुझ्यो, मधेसीले बुझ्यो, थारूले बुझ्यो, महिलाले बुझ्यो, राईले बुझ्यो, लिम्बूले बुझ्यो, किराँतले बुझ्यो, दनुवारले बुझ्यो, तपाईँको अब तपाईँको दलितले बुझ्यो, तपाईँको चाहिँ कमलरीले बुझ्यो होइन, तपाईँको चाहिँ किसानले बुझ्यो, मजदुरले बुझ्यो। ओहो, हाम्रो निम्ति यति धेरै लडेको रहेछ माओवादी, तर हामी किन यसरी भेडा भएको, हामी मान्छे बन्नुपर्छ भनेर बुझिसकेको छ क्या। हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबैले बुझिसकेको छ। त्यसैले यो देश 84 सालमा माओवादी जित्नुपर्छ, जित्छ, बल्ल यो देश समृद्ध बन्छ। अरू तपाईँको ए कोही नयाँ जोगी, अरूले पुरानोले चोर्दै आयो, लुट्दै आयो भन्दै लुट्न आएकाहरू, लुट्दै आएकाहरू कोहीबाट सम्भव छैन। हामी बनाउँछौँ, बनाइ छाड्नेछौँ र विदेशमा बसेका पचासौँ लाख नेपालीहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर रोजगारी दिनेछौँ। हामीसँग त्यो खुबी छ, त्यो हामी माओवादीबाट मात्रै सम्भव छ, अरूबाट कसैमा सम्भव छैन। र अन्तिममा मैले तपाईँलाई भने प्रश्न पनि सिद्धि होला, माओवादीलाई जसले आँखा तरेर हेर्छ, माओवादीले दिएको स्वतन्त्रतालाई जसले दुरुपयोग गरेर उल्टै माओवादीले गाली गर्छ भने, उल्टै तपाईँको चाहिँ अब माओवादीलाई अवहेलना, बेइज्जत, सामाजिक तपाईँको चाहिँ विभिन्न किसिम गर्छ भने तिमी ढिलो चाँडो माओवादीको एक निशानामा पर्ने निश्चित छ। त्यसैले मान्छे बन, सुध्र, माओवादीले दिएको अधिकारलाई दुरुपयोग नगर भएर भन्न चाहे। अन्य केही प्रश्न छैन भने भनौँ।
एउटा बाँकी छ, एउटा बाँकी छ नेताजी। अस्ति भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यूको जो उहाँको मुद्दा हामीलाई राम्रो लाग्यो भनेर युवाहरूले भन्नुभएको थियो। के मुद्दा भन्दाखेरि उहाँले बोलेको शब्द थियो रे, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। त्यही भएर उहाँले बोलेको वर्डहरू शब्दहरू मन परेर हामी विभिन्न जिल्लाबाट आएका थिए भन्थे युवाहरूले। हजुर के छ,
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर भन्थ्यो त्यो राजेन्द्र लिङ्गदेनले, तर त्यसैले खाएको छ अस्ति नै तपाईँको ऊर्जा मन्त्री हुँदाखेरि होइन, गणतन्त्र मान्दैन भन्छ, फेरि त्यो गणतन्त्रको ऊर्जा मन्त्री लम्बा खान्छ त्यसले, सुन्नुहोस् या, त्यही ऊर्जा मन्त्री भन्दा त्यसले अरब खान्छ। कहाँ कहाँ अर्को विषय विक्रम पाण्डे भन्ने त्यो एउटा ठेकेदार हो, कालिका कन्स्ट्रक्सनको तपाईँको ठुलो ठेकेदार हो, त्यसले पनि तपाईँको चाहिँ त्यहाँनिर के अरे ठेक्का लिएर अर्बौँको ठेक्का लिएर त्यसले अर्बौँ खाएको छ।
मन्त्री पनि भए
तिनको मान्छे जम्मै आमाको
अनि उहाँहरूलाई किन कारवाही गर्न सक्नु भएन? तपाईँको पालामा मन्त्री भएका होइन?
सुन्नुहोस् न, मैले भने नि त तिनीहरूलाई अब एक एक गरेर हान्ने हो, बिस्तारै हान्छौँ। अब त्यो राजा महाराज त्यो लाई मान्ने त्यो रैतीहरू सबैलाई एक एक गरेर हामी हान्छौँ। तपाईँको त्यो अहिले त हामी सम्मान गरेर राखेको पुरा डिएसपीको कमान्डमा, तपाईँको प्रहरी कमान्डमा तपाईँको 20 जना 30 जना टक्क सुरक्षामा खटाएका छौँ। अब त्यो साह्रै भएपछि तिनीहरूलाई फिर्ता गर्ने, त्यो राजा महाराजलाई तपाईँको चाहिँ उमा हाल्ने होइन, तपाईँको चाहिँ नजरबन्दमा राख्ने, जेल हाल्ने, उसले परे देशबाट निकाला गर्न सक्ने स्थिति हुनसक्छ। त्यसैले मान्छे बन, चुप्पो लागेर त्यो पहिला जनताको लुटेको पैसाहरू मजाले खाएर बस होइन। धेरै फुरफुर गऱ्यो भने तिमी राजा महाराज
अनि अर्को प्रश्न छ, कुनै पनि देशमा अन्य देशमा पूर्व राजाहरूलाई बोल्ने अधिकारहरू चाहिँ त्यहाँ त्यो सिस्टम छैन रे, तर नेपालमा चाहिँ बोल्न अधिकार छुट दिएको भन्ने कुरा पनि गरेका छन् नि विशिष्ट नेताहरूले।
छैन। हो, त्यही त मिस्टेक भयो क्या। कैयौँ देशहरूमा राजाको गर्दन नै काटिएको छ नि, कैयौँ देशमा राजालाई झ्याइकुटी पारेर लकटेको छ नि, देश निकाला गरेको छ नि होइन। अनि यिनीहरूलाई झन् मजाले बस यहाँ, ठिकै छ नि त, अब तिमी अब आखिर मान्छे हो, सुध्रेर बस, मानव भएर बस, जनता भएर बस, नागरिक भएर बस भनेको सम्मान गर।
गणतन्त्रलाई सम्मान गर
तिमी राजा महाराज होइनौ, तिमी र म उस्तै हो, नेपाली जनता र तिमी उस्तै हो भनेको। ए राजा राजा भने चाहिँ को राजा? अहिले यो ठुटे राजा। अनि अर्को विषय तपाईँले प्रश्न सोध्नै भएन यार,
भन्नु न तपाईँले स्पष्ट छुटेका।
यो तपाईँको के अरे एमाले भन्नुभयो नि त, झोले भन्ने छ नि एउटा, थाहा छ नि त मलाई।
अनि साँच्ची अहिले भर्खरै आजैको स्ट्याटसमा मान्य सांसद ज्ञानेन्द्र शाहीज्यूले केपी शर्मा ओली अहिलेका हाल सम्माननीय प्रधानमन्त्रीलाई अपमान गरी स्ट्याटस लेख्नुभयो नि, झोले के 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 भन्नुभएको छ नि, यो किन उहाँले कसरी लेख्नुभयो, कसरी लेख्न सक्नुभयो? यही संसदीय व्यवस्थाबाट उहाँले तलब भत्ता खानुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपमान गरेको देखियो नि।
फेरि पनि विरोध गर्नुहुन्छ हो होइन?
अब उहाँलाई केस लाग्छ लाग्दैन?
यस्तो यो तपाईँको लेख्ने बोल्ने कुरामा केस लाग्यो भने त, लाउने हो भने त यहाँ कोही पनि रहँदैन। अहिले भर्खर म पनि जान्छु, तपाईँ पनि जान्नुहुन्छ, सबै जान्छ होइन। यहाँ आरोपकै आरोप कच्चा कच्चा। अर्को विषय यो झोले भन्ने शब्द छ नि, केपी ओलीले या त एमाले म झोले हुँ भन्दै पुरा फोटो बनाउँदै लेख्दै हाल्दै गर्नु लाग्यो है। अब झोले त झोले हो, तर त्यो अहिलेको एमाले या त अहिलेको सरकारको नेतृत्व गरेको मान्छेहरू झोले भन्दा पनि यिनीहरूले अर्को पनि भन्नु पऱ्यो, म भ्रष्टाचारी हुँ पनि भन्नु पऱ्यो, म गिरिबन्धु खानी हुँ पनि भन्नु पऱ्यो, म हनुमानको तपाईँको चाहिँ रक्षक हो पनि भन्नु पऱ्यो, म बिचौलिया दलालको संरक्षक हो पनि भन्नु पऱ्यो, होइन, म यो देशमा भाँड भैलो मचाउने नायके पनि हो भन्नु पऱ्यो।
होइन, उहाँले लेखेको अझै छ ओम्नी यति के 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 लेख्नु भएको छ उहाँले।
नै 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 उसले त लेख्यो, तर त्यो पनि कहाँ गतिलो मान्छे हो र? त्यो ज्ञानबहादुर शाही पनि गतिलो मान्छे हो त। एमालेको हनुमान हो, झोले हो, त्यो तपाईँको चाहिँ अब ज्ञानबहादुर शाहीहरू रैती हो, त्यसले पनि भन्नु पऱ्यो नि त, तिमी झोले हौ म रैती हो भन्नु पऱ्यो नि त। यहाँ सुन्नुहोस् है, फेरि अर्को पनि छ नि तपाईँलाई, यो म खुलै भनिदिन्छु कि म क्रान्तिकारी योद्धा हुँ, यो देशको निम्ति लडेको योद्धा हुँ। मलाई झोले भन्छस् भने म क्रान्तिकारी झोला बोक्छु, जुन झोलामा यो देशमा आमूल परिवर्तन ल्याउने शक्ति छ, मलाई गर्व गर्छु। तर तिमीले भन्नु पऱ्यो नि त, म यो देशको महाकाली कोशी बेच्ने झोले हो भन्नु पऱ्यो। तिमी नयाँ आएकाहरूले म अरूले खायो भन्दै चिच्याउँदै कराउँदै बौलाउँदै आएको अन्धभक्त हुँ भन्नु पऱ्यो नि त। तपाईँको त्यो राजावादीहरूले त्यो अघि भन्नुभयो नि तपाईँले ज्ञानेशाले, त्यसले भन्नु पऱ्यो नि त, म मान्छे बन्न नसकेको रैती हुँ, तिमी झोले हो भन्नु पऱ्यो क्या। त्यसैले मैले धेरै बोल्न चाहेन।
त्यसरी त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपमान गर्नु भएन भन्ने तपाईँको तर्क।
हो नै, अपमान गर्न कसैलाई पनि भएन, तर बिचरा उहाँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पनि मान गर्ने खालको मान्छे होइन। यहाँ सुन्नु त, उहाँले त बिचरा जे पाए त्यही भनिदिन्छ, जे पाए त्यही भनिदिन्छ त नि। अनि कहाँ देशको प्रधानमन्त्री त म त यो देशको झोले हो
अलिक सुध्रिनु पर्यो, प्रधानमन्त्रीज्यूले जे पाए त्यो बोल्नु भएन, जनतालाई भ्रम तुल्याउनु भएन, काम गर्नु पर्यो, बढी नबोल्ने कम बोल्ने काम चाहिँ गर्नु पर्यो भन्ने जनताको भनाइ पनि छ, तपाईँको भनाइ पनि त्यही रह्यो।
अलि होइन क्या, एउटा सिङ्गा भाँचेको छैन त अहिलेसम्म, 10 महिना भयो। प्रचण्डले जम्मा गरेको 20 खर्ब क्लोज खाइसक्यो। तपाईँको यो के अरे तपाईँको यो बिजुली मारवाडी चोर हुन्छ नि बिचौलिया, तिनीहरूले तपाईँको चाहिँ 20 अर्ब तिर्न थियो, 22 अर्ब, त्यो पनि पुरै मिनाहा। एनसिएलले तपाईँको चाहिँ कति अर्ब के तिर्न बाँकी थियो, त्यसलाई पनि पैसा नतिर्कन फेरि पनि चल्न दियो, ऊ दियो, अनुमति दियो होइन। अनेक अनेक छ यिनीहरू जम्मै। त्यही भएर हुन त फेरि तपाईँलाई के थाहा र, तपाईँलाई थाहा छैन, केपी ओलीले भनिसकेको छ नि अस्ति नै अहिलेको यो देशको प्रधानमन्त्रीले, मलाई प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने मिलेर होइन मलाई तपाईँको जेल हाल्न खोज्यो, त्यही भएर हामीले सरकार ढालेको भनेर भनिदिएछ त यार।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद छ। सत्य तथ्य समाचार भन्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, होइन भने उल्टो।